ल गाइस, अनि म तपाईँहरूलाई अरू पनि देखाउँदै जान्छु। फर्स्ट टाइम हो मेरो चाहिँ यहाँनिर, आफूमा आएको थिइनँ, फर्स्ट टाइम आएको म। यहाँ अब हामी केही खाजाहरू खानु भनेर चाहिँ हामी यहाँ हेर्दैछौँ। के हुन्छ हेरौँ ल, खाजा पाइँदै पाइँदैन यहाँनिर।
यहाँ चाहिँ हाम्रो ब्लगर ब्रदर हुनुहुन्छ, च्यानलमा म निश्चय आउनेछु।
यहाँ हाम्रो अभिषेक भाइ, उहाँले भिडियो बनाउनुहुन्छ। म पनि यहाँनिर एकाग्र भिडियो ब्लग बनाउँदै। यहाँको ठाउँ चाहिँ यस्तो रहेछ नि त। मेरो चाहिँ फर्स्ट टाइम हो। पहिला स्कुल पढ्दा पश्चिम सिक्किमको वर्षे भनेर पढेको थिएँ, याद छ हो, त्यहाँदेखि आएको थिइनँ। अहिले अब पढिसकेर बादमा अहिले धेरै वर्षमा चाहिँ आइभयो। अब यहाँबाट चाहिँ हामी अब खाजा, यहाँ चाहिँ अब हामी खाजा खाएर त्यहाँदेखि चाहिँ उकालो पैदल यात्रा 5 किलोमिटरको। दामी यो फुलहरू हेर्नुहोस् है, दामी दामी फुलहरू रहेछ। यो भाइ
हेलो,
ल आइपुग्यो फाइनल नि। अब यहाँ अब यात्रा कति अभिषेक भाइ, हाम्रो सुशील भाइ
फाइनली हामी यहाँसम्म आइपुग्यौँ। यहाँदेखि उता अझै हाम्रो 5 किलोमिटर्सको जर्नी छ। Hello, please support our brothers channel please and thank you so much.
कस्तो हुन्छ यहाँ चाहिँ? यहाँ खाजा खोज्दा खोज्दै यिनीलाई आधा दिन जाला जस्तो भइसक्यो। खाजा पाइन्छ भन्दा भन्दै दिन गएको जस्तो भइसक्यो गाइस। ल मेरो आजको भ्लग निकै लामो हुन्छ होला, म तपाईँलाई पार्ट पार्ट गरेर फर्स्ट सेकेन्ड थर्ड पार्टहरू गरेर देखाउँछु। र यहाँ पछाडि हाम्रो सुशील भाइ आउनुहुँदैछ, एकदम खाजा खोज्दैछ अहिले फुड हन्टिङमा शिकार।
यहाँनिर चाहिँ हामी बल्ल बल्ल खाजा पायौँ है। त्यही पनि खाजा मलाई चाहिँ पुगेन, यहाँ 3जना 5जनालाई चाहिँ पुग्यो थाइपो। त्यही पनि थाइपो बल्ल बल्ल पाएको थियो, त्यही पनि अब उहाँहरूले भन्दा चाहिँ काँचो काँचो रहेछ भन्दै यहाँ हेर्दैछ है। अब यो सुशील भाइले फोन अब स्टार्ट गर्नु आँटेछ खानु, र मेरो लागि चाहिँ पुगेन। र यहाँ म केही क्षण वेट गरिरहेको छु। र यति बेला चाहिँ मैले उहाँहरूले खाँदै गरेको, जस्ट खाजा खाँदै गरेको भिडियो बनाइरहेको मेरो अवस्था छ। र यहाँ फर्स्ट फुपा, युवल भाइ, विजय भेनाले खाइरहनु भएको छ। र यो चाहिँ मैले भोइस एडिट गरेको कारण मैले भोइस त्यो अलिक एडिट भोइस नै एड भएन रहेछ, त्यसै कारणले गर्दा। र यहाँनिर चाहिँ उहाँहरूले चाहिँ खानु स्टार्ट, म चाहिँ पर्खाइमा छ। मलाई चाहिँ केही क्षणमा पर्खिनु नि, पुगेन पाक्दैछ भनेर चाहिँ म पर्खिरहेको समय छ यो बेला चाहिँ। उहाँहरू चाहिँ हाँस्दै खानुहुँदैछ है, तर कुन त अब अलिक काँचो काँचो पनि रहेछ भन्नुहुँदै थियो, र पनि त्यस्तै भए पनि खानुहुँदैछ उहाँले। त अब खायो भने त पऱ्यो, खाएर फेरि उकालिनु पर्ने है। र म चाहिँ यहाँ भिडियो गर्दै बसिरहेको छु। र मेरो यहाँ केस पनि अलिक बिग्रेछ बनाउँदै है, म बोलेको चाहिँ सुनेन नि त, त्यसले गर्दा। मेरो चाहिँ बल्ल बल्ल खाजा आइपुग्यो, त्यही पनि झन्डै पुगेन। फेरि पनि मलाई खाजा पुगिरहेको थिएन त्यहाँनिर। त्यो त मैले अगाडि भनेको थिएँ र उहाँले बिर्सिनु भएछ खाजा दिनेले। फेरि बल्ल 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 चाहिँ यहाँ खाजा आइपुग्यो थाइपो। र म अब खाना गइरहेको छु, यहाँ तपाईँलाई देखाइरहेको छु। कारण यो चाहिँ मैले तपाईँलाई भोइस एडिट गरेको, भोइस मैले हालेको थिएँ बोल्दै गरेको, तर त्यो आएन रहेछ। त्यो स्पिकर, त्यो मैले स्पिकरमा अलिक के डिफेक्ट हो सायद अन गरेको थिइनँ होला, त्यसैले गर्दा। र म खाना लागिरहेको छु, झन्डै फेरि पनि मलाई खाजा पुगेन है। त्यो एकजनाले कस्टमरले नखाँदा चाहिँ मलाई चाहिँ त्यो थाइपो मलाई बल्ल बल्ल पुगेर म खाइरहेको छु। एकदम यो चाहिँ अलिक पाकेको रहेछ, मिठो रहेछ है, तातो तातो जाडोमा। यो चाहिँ welcome to Barsey rhododendron sanctuary भनेर चाहिँ यहाँ लेखेको रहेछ नि त गेटमा। अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भइरहेको छ। यहाँ म चाहिँ खिच्दै थिएँ, यहाँबाट चाहिँ हामी हिँड्न लाग्न लागि यहाँ गेटमा केही छैन। हामी यहाँको सुशील भाइ यहाँ फोटो खिचिरहनु भएको छ। वर्षे 5 किलोमिटर, अब हाम्रो 5 किलोमिटर हिँड्नुपर्ने रहेछ। यहाँनिर चाहिँ हामी बात मार्दै एकदम गफ गर्दै हिँडिरहेको छौँ र एकदम है बाटोमा एकदम दामी चराहरूको फोटोहरू पनि रहेछ है। र मैले यो चाहिँ अलिक स्पिडमा गरेको, किन भन्दा लामो भिडियो हुन्छ भनेर चाहिँ मैले यसलाई चाहिँ अब अलिक स्पिडमा गरेको छु भिडियो, हिँड्दै गरेको है। एकदम मजा आउँदो रहेछ। त्यो दिनको अलिक घाम पनि नलागेर ठन्डा ठन्डा भएको थियो है। अझ यो घाम लागेको समयमा अझै राम्रो हुन्छ भनेर त्यहाँको मानिसहरूले भनिरहेको थियो। र हामी यहाँ बाटोमा हिँडिरहेको छौँ। 5 किलोमिटर चाहिँ तेर्सो तेर्सो पर्दो रहेछ, उकालो अलिअलि रहेछ तर तेर्सै तेर्सो हिँड्नु पर्दो रहेछ। र यहाँ हामी चाहिँ बातचित गर्दै हिँडिरहेको छौँ। यहाँ चाहिँ मानिसहरू पुरा आउने जाने यति हुँदो रहेछ। म चाहिँ यहाँ भिडियो गर्दै बोल्दै हिँडिरहेको छु, यहाँ बात मार्दै है, यहाँ अगाडि भिडियो गर्दै पछाडिको दृश्य र अगाडिको गर्दै देखाउँदै है, यहाँ भाइहरूलाई पनि अगाडि देखाउँदै म चाहिँ पछाडि भिडियो गर्दै हिँडिरहेको छु। र एकदम मजा आइरहेको छ, एकदम जङ्गलको यात्रा है, जङ्गलभित्र मजा आउँदो रहेछ एउटा प्राकृतिकको सँगको यहाँ यात्रामा गर्नु। यो बाटोमा चाहिँ भाइहरूसँग बात मार्दै गफ गर्दै गइरहेको थिएँ। भाइ यो भाइले चाहिँ के के भन्दै हँसाइरहनु भएको थियो नि त, हाँस्दै बात मार्दै हिँडिरहेको थियौँ। यो भाइसँग मजा बात मार्दै जाँदै थियौँ। फ्युचरको विषय लिएर उहाँहरूको कतिवटा फ्युचर प्लानिङहरू लिएर उहाँले बनाउँदै थियो नि त, त्यो कुराहरू बात मार्दै गफ गर्दै बाटोमा मजा पनि आयो, हिँडेको जस्तो पनि भएन है गफ गरेको धुनमा। र यहाँ है म चाहिँ भिडियो गर्दै गर्दै हिँडिरहेको थिएँ। र बाटोमा मजा आउँदैछ प्रकृतिको एकदम है, जङ्गल बिचबाट हिँड्दा प्रकृतिको सुन्दरता एकदम राम्रो देखिरहेको थिएँ। यहाँ गुराँसहरू पनि फुलेको मैले खिचिरहेको थिएँ। यहाँ अभिषेक भाइ, सुशील भाइहरू पनि उहाँहरू पनि अगाडि बात मार्दै म चाहिँ पछाडि भिडियो गर्दै हिँडिरहेको थिएँ। एकदम मजा आइरहेको थियो। र यहाँ युवल भाइले चाहिँ कति कुरा भन्दै हँसाइरहेको थियो है। हिँड्दै हिँड्दै यहाँ रुखको मलाई उकालो यसो खिच्नु मन पऱ्यो नि त, यस्तो दामी हेर्नुहोस् न रुखहरू, आमामा प्लान्टहरू कि यस्तो दामी देखेँ। र मैले त्यसलाई पनि क्याप्चर गरिरहेको थिएँ फोटोमा, भिडियोमा। र त्यहाँ सुशील भाइले पनि क्याप्चर गरिरहनु थियो भिडियोमा। मैले पनि त्यो देखेर मलाई पुरा मन पऱ्यो र त्यसलाई पनि मैले यसरी भिडियोमा क्याप्चर गरिरहेको छु। एकदम दामी देखिरहेको छ नि त। यो चाहिँ कति किलोमिटर छ भने 2 किलोमिटर यहाँ देखाइरहेको थियो, त्यसलाई पनि मैले क्याप्चर गरिरहेको थिएँ भिडियोमा। र बाटोमा हिँड्दै है यसरी बनाइरहेको थिएँ भिडियो मैले। र एकदम मजा आइरहेको थियो बाटोमा हिँड्नु एकदम। मैले अर्को के देखेँ भन्दा यहाँ चाहिँ 5 किलो जङ्गलको बाटो होइन, त्यहाँ अब मैला कुचेला पुरा हुनुपर्ने नि, तर बाटो पनि यति साह्रो सफा थियो नि त्यहाँको चाहिँ। अब यति साह्रो केयर गर्ने अब सफा राखेको रहेछ बाटोहरू पनि, म छक्कै परेँ त्यो देखेर चाहिँ। अब चाहिँ 1 किलोमिटर मात्रै रहेछ पुग्नु भनेर ढुक्कै लाग्यो है। अब चाहिँ वर्षे पुलको लागि र एकदम त्यहाँदेखि चाहिँ खुसी लाग्यो। अब चाहिँ 1 किलो
दामी ठाउँ रहेछ, अति दामी ठाउँ लाग्यो मलाई चाहिँ। तर हामी अलिक ढिलो भएछ, गुराँस अलिक फुलिसकेको रहेछ, गुराँस अलिक फुलिसकेको रहेछ। फाइनली घुम्दै गरेको घुम्दै गरेको हामी अवस्था छ। एकदमै तपाईँहरूलाई गुराँस देखाउँछु म तपाईँहरूलाई। हेर्नुहोस् गुराँस चाहिँ यस्तो दामी फुलिरहेको छ, तर हामी अलिक ढिलो भएछ, 8-10 दिन चाहिँ हामी ढिलो भएछ। यस्तो दामी फुलिरहेको रहेछ यहाँनिर चाहिँ। सो नाइस नेचर साँच्चै नै ईश्वरको सृष्टि साँच्चै नै महान छ, ईश्वर नै महान हुन्छ। Wow, oh nice, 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 nice. Wow, कति सुन्दर, दामी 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 दामी। Wow, हेर्नुहोस्, so nice, beautiful nature. परमेश्वरको सृष्टि साँच्चै महान छ। हेर्नुहोस् यहाँ माथि गुराँस फुलेको कति दामी रहेछ। हामी चाहिँ अलिक ढिलो भएछ है, अस्ति आउनुभयो अझै राम्रो फुलेको भेटेछ। अर्को दिन यहाँ माथि हेर्नुहोस् यस्तो दामी फुलिरहेको छ, यस्तो दामी दामी फुलिरहेको छ गुराँसले। हेर्नुहोस् है गाइस, दामी नाइस प्लेस, नाइस, एकदम दामी ठाउँ लाग्यो मलाई चाहिँ, दामी दामी। हेर्नुहोस् गुराँस यस्तो दामी फुलेको छ, गुराँस साँच्चै दामी दामी, ब्युटिफुल ब्युटिफुल नाइस। माथि हेर्नुहोस्, नाइस नाइस, दामी दामी दामी। हेरिहाल्नुहोस्, यो चाहिँ एउटा पोखरी जस्तो पनि रहेछ यहाँ माथि, दामी फुलेको छ गुराँस, हेरिहाल्नुहोस् है।
हजुर हुन्छ नि, होइन अडै छैन। दामी
हेलो, वर्ष पुगे।
वर्षे आइपुग्यौँ। वर्षे
वर्षे
सुशील भाइलाई कस्तो लाग्यो यहाँ आइपुग्दा, कस्तो फिल भयो?
हामी अलिक अगाडि आउनु पर्छ हामी है।
अलिक ढिलो भएछ,
हामी झन्डै एक हप्तै जस्तो ढिलो भएछौँ।
अलिक ढिलो भएछ। दामी फुलेको रहेछ एकदम, गुराँस चाहिँ साँच्ची नै दामी फुलेको रहेछ नि त। वाउ, दामी दामी एकदम यति दामी फुलेको छ। हामी चाहिँ ढिलो भएछ नि। हेरिहाल्नुहोस् है यहाँनिर कस्तो दामी फुलेको रहेछ नि त यहाँनिर। वाउ, यो तल हेर्नुहोस् है, दामी दामी दामी। अलिक पानी आएर धुम्म भएर अलिक डिस्टर्ब भयो हौ। गाइस, यो चाहिँ ठाउँ चाहिँ दामी दामी रहेछ,
त्यही त, म त
दामी दामी दामी।
1 किलोमिटरै 3 खेप
मैले एउटा भाइलाई सोधेँ थियो, कुरो भएको मान्छेहरू कहाँ पुग्यो?
अति नै दामी दामी ब्युटिफुल। ईश्वरको अति महान दृष्टि साँच्चै नै। हेरिहाल्नुहोस्, यस्तो दामी फुलिरहेको छ गुराँस चाहिँ। आम्माो, हेरिहाल्नुहोस्, यस्तो दामी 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 ब्युटिफुल दामी। फर्स्ट टाइम आएको म, दामी दामी माथि एकदम दामी। Nice, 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 wow. Nice. यति सुन्दर ईश्वरको सृष्टि, ईश्वरको साँच्चै परमेश्वर साँच्चै महान हुनुहुन्छ। साँच्चै अचम्म अचम्मको ठाउँ बनाउनुभएको छ है संसारमा, अचम्म अचम्मको ठाउँ भएको छ। हेर्छौँ भने हाम्रो ठाउँतिर गुराँस पाइँदैन, तर यहाँतिर चाहिँ यति रहेछ एकदम दामी दामी ब्युटिफुल। हेर्नुहोस्, यस्तो दामी फुलेको छ।